हिजो थोरै कार्य समिति पाएको थियो, सम्पर्क समिति पाएको थियो। आज ओखलढुङ्गाले वडाहरू सङ्गठन गर्दैछ, पालिकाहरू सङ्गठन गर्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानलाई बुझाउँदैछ, भ्रष्टाचार र बेथितिको विरुद्धमा अब बोल्न सुरु गरेको छ। म यहाँबाट भन्न चाहन्छु, ठुला दलका नेताहरूले भ्रष्टाचार गरे, हाम्रो सभापतिलाई निषेध र प्रतिशोधको राजनीतिमा एउटा जेलमा लगेर थुनियो भनेर ठुला दलका नेताहरू मक्ख परेका छन्। हाम्रा गाउँका काङ्ग्रेस, एमाले र माओवादीमा जितेका साथीहरू जसले कलम चलाउनुहुन्छ उहाँहरू माथिका नेतालाई मात्रै भ्रष्टाचारी हो भनेर भन्नुभएको छ। यो होइन। हामीले अहिलेसम्म ओखलढुङ्गामा हाम्रो सङ्गठन बलियो नहुँदासम्म, हाम्रो पहुँच नपुग्दासम्म हामीले ओखलढुङ्गालाई कोट्याएका छैनौँ, हामीले ओखलढुङ्गालाई घचघचाएका छैनौँ। अब ओखलढुङ्गाको 75 जिल्लामा वडा कमिटी गठन हुँदैछ, पालिकाहरू गठन हामीले गरिसकेका छौँ। धेरैवटा पालिकामा, कति पालिकाहरू बाँकी भए पनि हामी गर्नेछौँ र त्यहाँका साथीहरू पनि चोखो हुनुहुन्न, हामीलाई थाहा छ। म जस्तो मान्छे त्यही पुरानो पार्टीबाट 35 वर्षको लगानीलाई त्यागेर म किन स्वतन्त्र पार्टीमा आएँ होला, यो कुरा तपाईँहरूलाई पनि महसुस भइसकेको होला। साथीहरूले गाउँपालिका बनाउने न्युमा 12 करोड खर्च गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा 138 सिट ल्याउँदै गर्दा ती पालिकाका भवनहरू वडा बन्दैछन् भन्ने कुरा साथीहरूलाई थाहा छैन। अझै कुर्सी टेबल गाडी थप्दै हुनुहुन्छ। साथीहरूले आफ्नो गाडीमा मात्रै तेल हाल्नु भएको छैन, सादाको गाडीमा गाउँपालिकाको तेल हाल्नु भएको छ, भिनाजुको गाडीमा गाउँपालिका वडाको तेल हाल्नु भएको छ। साथीहरू मक्ख पर्नु भएको छ। टेरा मक्समा काङ्ग्रेसका मान्छेलाई फसाउँछ रासोपाले, हामीलाई होइन। गिरिबन्धुमा केपी ओलीलाई भनेको हामीलाई होइन भनेर जिल्लाका साथीहरू मक्ख पर्नु भएको छ। हामी त्यसमा आक्रमण ढङ्गले व्यक्तिको विरुद्धमा आवाज चाहिँ उठाएका छौँ। हामीले सप्रमाण उहाँहरूलाई हतियारमा झुन्ड्याएका छैनौँ। साथीहरू मक्ख पर्नु भएको छ। अब नवजवान युवाहरू जोडिँदै जानुभएको छ। हामी ओखलढुङ्गाको विसङ्गति, व्यथिति र भ्रष्टाचारलाई एक एक गरी सकिन्छ भने 2046 साल यताकै सकिएनछ भने पनि यो भन्दा अगाडि 72को संविधान पछाडि बनेको स्थानीय तहको जरोकिलो हामी उकाल्छौँ। यसमा तपाईँहरूको साथ चाहिन्छ। हामी कार्य समितिको मान्छे, हामी प्रदेशको पदाधिकारीले मात्रै हामी सम्भव छैन। यसमा अब जवान युवाहरूको आवश्यकता छ। यदि ओखलढुङ्गालाई विकसित बनाउने हो भने, ओखलढुङ्गा बनाउने हुटुटी छ भने यहाँहरूको आवश्यकता महसुस भइसकेको छ। त्यसैले यहाँलाई म भन्न चाहन्छु, निषेध र प्रतिशोधमा रविजीलाई झुठा मुद्दा लगाइएको, यहाँहरूले गाउँघरमा भन्नुपर्छ कुरा, झुठा मुद्दा लगाइएको हो भनेर काङ्ग्रेसका धेरै सांसदहरू बोलिसक्नु भएको छ। अब बोल्न बुढाली कण्ठ मात्रै बाँकी छ। अब बोल्न एमालेको सभापति अहिलेको प्रधानमन्त्री मात्रै बाँकी छ, अरू साथीहरू बोलिसक्नु भएको छ। निषेध र प्रतिशोधको राजनीतिबाट रवि लामिछानेजीलाई थुनियो भने 84मा बढार छ भन्ने बुझिसक्नु भएको छ। म त एउटा पुरानो तपाईँहरूलाई उदाहरण पनि दिन्छु। उहाँहरूले सोच्नु भएको थियो रवि लामिछानेजी पनि खुमबहादुर खड्का चिरञ्जीवी वाग्ले जस्तै एउटा मुद्दा लगाइदिउँ, फसाइदिउँ, यति लाखको बनाउँ अनि सम्पत्ति सुदृढीकरणमा हालिदिउँ, त्यहाँपछि उठ्न सक्नुहुन्न, त्यसपछि पार्टी सिद्धिन्छ भन्नुभएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले बच्चा बच्चामा, गाउँ गाउँमा, युवा युवामा, युवती युवतीमा, स्वदेशमा, विदेशमा, कतारमा, दुबईमा, अमेरिकामा, अस्ट्रेलियामा, साउदीमा यो प्रतिशोधको राजनीति हो। रवि लामिछानेले गलत गरेको छैन भन्ने कुरा जनजनमा पुगिसकेको कुरा भर्खर उहाँहरूलाई थाहा हुँदैछ। हाम्रो सभापतिले भन्नुभएको थियो चितवनमा म नयाँ कुरा बोल्छु। चितवनमा नयाँ कुरा आउने कुराका डरले उहाँहरूले अदालतका प्रति हाम्रो सम्मान छ, तर गलत कुरालाई गलत भन्नुपर्छ। एकैछिनमा निर्णय तयार गरेर बेडसम्म तिम्रो अन्तिम इच्छा सोध्न पठाउनु भयो। उहाँहरू एउटा झुटमाथि अर्को, अर्को झुटमाथि अर्को हुनुभएको छ। एउटा झुटलाई ढाक्नका निमित्त Nepal communist party UML, Nepal communist party माओवादी र नेपाली काङ्ग्रेसले 100वटा झुट बोल्दै जाँदा अब जनताले पत्याउने अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टी झुटको खेती गर्न आएको होइन। म त यहाँहरूलाई भन्न चाहन्छु, अस्ति प्रदेशमा मिटिङ थियो, सभापति कृष्ण थापा र म राजन दाहाल त्यहाँ गएका थियौँ। म प्रदेश सदस्य, उहाँ सभापति पदेन सदस्य हुनुहुन्थ्यो। हामीले प्रदेशमा ओखलढुङ्गाका तर्फबाट उपस्थिति गर्दै जाँदा नागरिकलाई उत्पादनमा जोड्ने, उत्पादनलाई बजारमा जोड्ने, बजारलाई अन्तर्राष्ट्रिय बजारमा जोड्नुपर्छ र मात्रै नागरिकको दुःखलाई हामी सुखमा बदल्न सक्छौँ, भूगोललाई परिवर्तन गर्न सक्छौँ, बाटाहरूलाई पुनर्जीवन दिन सक्छौँ, स्कुलमा पढ्ने बच्चाहरूलाई शिक्षा दिन सक्छौँ, स्वास्थ्य निःशुल्क गर्न सक्छौँ भन्ने हामीले ध्येय राखेर त्यहाँ पास गरायौँ। आज म केन्द्रीय नेताहरूलाई भन्न चाहन्छु, हामीले प्रदेशमा पास गरिसकेको नागरिकलाई उत्पादनमा जोड्ने, उत्पादनलाई बजारमा जोड्ने र बजारलाई अन्तर्राष्ट्रिय बजारमा जोड्ने कुरालाई केन्द्रीय कमिटीबाट पनि तत्काल पास गरियोस् र यो कुरा पनि केन्द्रीय कार्य समितिमा उठाइयोस् भनेर म विशेष गरी रमेश प्रसाईज्यू र सन्तोष परियारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दोस्रो, ओखलढुङ्गाले अहिले प्रतिबद्धता गरेर त्यही प्रदेशको मिटिङमा त्योभन्दा तत्कालीन पछिल्लो सब्जेक्ट हामीले पानी र जवानीलाई ओखलढुङ्गामा कसरी राख्ने, नेपालको पहाडी भूभागको पानी र जमानीलाई कसरी हामी पहाडमा राख्न सक्छौँ। हामीले भन्न त विकासलाई विकेन्द्रीकरण भन्यौँ, तर मान्छेहरू त्यो भूगोलमा बस्ने मानिसहरू शिक्षा र स्वास्थ्यको अभावमा बेरोजगारी भएको कारणले केन्द्रीकरण भयो, विकेन्द्रीकरण कसरी गर्ने भनेर हामीले पानी र जमानीलाई पहाडमा राख्नको निमित्त पानीलाई हाइड्रो पावरसँग जोडेर उत्पादन गर्ने र विश्व बजारमा बेच्ने, जमानीलाई नयाँ आयामका साथमा रोजगारी, कुटीर उद्योग, घरेलु उद्योग, फलफुलको उत्पादन, जडीबुटीको उत्पादन, प्रशोधन केन्द्र, शिक्षण केन्द्रका माध्यमबाट राख्न सकिन्छ भनेर हामीले प्रदेशमा डाटा सहित पेश गरेका छौँ। त्यही अनुसार हामीले मोलुङको प्राप्तबाट सुरु गरेका छौँ, 5 नम्बरबाट रेशम खेती। आज म अलिकति स्मरण गराउन चाहन्छु, 5 जना सदस्य भएको मोलुङ 5मा हामीले उपनिर्वाचन लड्यौँ। उपनिर्वाचनमा हामीले के भन्यौँ भने तपाईँ मत बदल्नुहोस्, हामी तपाईँको जीवन बदल्ने कोसिस गर्नेछौँ भन्यौँ। हामीले एउटा कुरा चाहिँ भन्न छुटाएछौँ। त्यहाँ 2046 सालदेखि 48 सालदेखि काङ्ग्रेसले जित्दै आएको थियो। हामीले भन्यौँ मत बदल्नुहोस्, जीवन बदलिन्छ भन्यौँ। मत त बदल्नुभयो, तर उहाँहरूले सबै एमालेमा दिनुभएको छ, हामीलाई अलिकति थोरै मत दिनुभयो। तर हामीले चुनाव हारे पनि राजनीति जितेका छौँ। विष्णु पोखरेलजी हुनुहुन्छ। विष्णु पोखरेलजीले आफ्नो इमान्दारितालाई सम्पत्ति बनाएर बिना पैसा जनताको घरमा गएर थोरै कुरा उहाँले भन्नुभयो, जागिर लगाइदिन्छु भन्नु भएन, स्कुलमा बच्चाहरूलाई चाहिँ तपाईँको फिस बिना गर्छु भन्नु भएन, स्वास्थ्य बिना गर्छु भन्नु भएन। उहाँले एउटा मात्रै कुरा गर्नुभयो, त्यो कुरा थियो अहिलेसम्म भएको विकृति, विसङ्गति र भ्रष्टाचारलाई निर्मूल पार्ने कुरामा मेरो कोसिस रहन्छ। र अहिले भइराखेको गाउँ उजाड हुँदैछ, गाउँ साँचो लागेर कोही काठमाडौँ, कोही मलेसिया, कोही दुबई, कोही धरान, कोही विराटनगर, त्यसलाई रोक्नका निमित्त मेरो कोसिस रहनेछ। म उत्पादनमा आफै पनि जोडिनेछु भन्नुभएको थियो। त्यसमा हामीले 151 भोट ल्याएर हामी तेस्रा भयौँ, तर हामीले राजनीति जित्यौँ। त्यसका लागि यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु, विष्णुजीलाई जोरदार तालीले उहाँको अबको जीवन, उहाँको राजनीतिक सफल ताली बजाइदिन हार्दिक। हामी नेपालको दोस्रो भोट हो, जितेको 16 नम्बर हो, हारेकोमा हामीले फर्स्ट हो। हाम्रो 5 जना मात्रै मेम्बर हुनुहुन्थ्यो, तर सबै नागरिकले बुझिसक्नु भएको छ। विदेश बस्ने एकजना भाइले भन्नुभयो, मेरो बुवा एमालेको फलानु समितिमा हुनुहुन्छ, तर उहाँलाई मैले कुराले छुटाएँ, कामले छुटाएको छैन, सदस्य बनाएर तुरन्त त्यहाँ तपाईँहरूले कमिटीमा ल्याउनु पर्यो भन्नुभयो। त्यसैले आज यहाँलाई म अपिल गर्न चाहन्छु, ओखलढुङ्गामा हजारौँ हजार घन्टीमा भोट हाल्न आतुर हुनुहुन्छ। हामीले गलत गरेन भने, केन्द्रले गलत गरेन भने, यो सङ्गठनलाई अगाडि बढाउनका निमित्त अवरोध भएन भने, आज ओखलढुङ्गामा राष्ट्रिय स्वतन्त्र पार्टी एकाकार छ। कसैले पनि मनमोटाव गरेको मैले पाएको छैन, मैले पनि कसैका निमित्त तल र माथि गरेको छैन। साथीहरू पनि नगर्नुहोला। आज 77 जिल्ला मध्ये एउटा जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टीमा इमान्दार साथ सबैलाई सम्मान गरेर सबैलाई भुइँ मान्छेका कुराहरूलाई आवाजलाई बुलन्द गरेर अगाडि बढेको छ। छैन विवाद, ओखलढुङ्गामा सुन्नुहोला विवाद छैन। विवाद कहीँ सुन्नुभयो होला भन्नुहोला, हामी आफ्नो ठाउँ छोडिदिन तयार छौँ। कृष्ण थापा सर पनि ठाउँ छोड्न तयार हुनुहुन्छ, म ठाउँ छोड्न तयार छु। हामीभन्दा अब्बल साथी आयो भने हामी आउँदो 84लाई त्यागको वर्षका रूपमा लिनेछौँ। हामी आउँदो 84को स्थानीय निर्वाचन अगाडि हामी जो पदमा बसेका साथी छौँ, कोही अब्बल साथी आयो भने हामी त्यागका रूपमा गरेर त्यागको वर्ष मानेर हामी हाम्रा पदहरू छोडेर नयाँ साथीहरूलाई ल्याएर ऊर्जाका साथमा हिँड्ने हामीले प्रतिबद्धता गरेका छौँ। हामी जोडिँदै जाँदा बनेका साथीहरू हौँ। हामी जोडिँदै जाँदा त्यो पदमा बस्न कति बाध्य भएका साथीहरू हौँ। हामी त्यहाँ जोडिँदै जाँदाखेरि कति एकै ठाउँमा पनि परेका छौँ। जिल्ला कार्य समितिमा हामी एउटै गाउँपालिकाबाट दुई चारजना परेका होलाौँ। आउनुहोस् सबै क्षेत्रबाट, आउनुहोस् सबै वार्डबाट, कुन भूगोल मिलाउनुपर्छ, कुन क्लस्टर मिलाउनुपर्छ, हामीले सबै क्लस्टर मिलाएर अहिले समिति बनाउन सकेका छैनौँ होला। हामी मिलाउने कोसिसमा छौँ। त्यसैले म भन्छु, ओखलढुङ्गा जुरुक्क उठ, ओखलढुङ्गा बदल्ने हो भने ओखलढुङ्गाको रासोपाको सदस्य उठ्नुपर्छ। रासोपाको सदस्यले घर घरमा गएर भन्नुपर्छ, आमा तपाईँलाई भोट किन्न ल्याएको 500 रुपियाँ तपाईँले चक्लेट किन्दा कर तिरेको छ, चप्पल किन्दा कर तिरेको छ, बिस्कुट किन्दा कर तिरेको छ, हरेक पसलमा किनेका सामानहरू तपाईँले कर बिना पाउनु भएको छैन। त्यही करको पैसा लाखौँ लुटेर तपाईँलाई 500मा दिएको, त्यसैले तपाईँले पैसा खाएर, मासु खाएर, रक्सी खाएर पनि भोट दिन, भोट परिवर्तन गर्दा तपाईँलाई पाप लाग्दैन। बुढाबुढीले भन्नुहुन्छ मैले पैसा लिइसकेँ पाप लाग्छ। पाप लाग्दैन भन्ने कुरा जज गर्न अब गाउँ गाउँमा वडा वडामा जानुपर्नेछ। किनभने सहकारी ठगी गरेका करोडौँ करोड पैसा अहिले उठेका सांसद र उठ्नेहरूका घर घरमा छ। अहिले नि भर्खर सुन्नुभयो होला, चाइनिज ब्याङ्कबाट ल्याएको पैसाबाट बनाएको पोखरामा 14 अरब लुटिएको छ। एउटा कुरा म राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू, मेरो जिल्लाको साथीहरूलाई र